हेलो गाइस, आजको भिडियो सुरु गर्न अगाडि यो फोटो हेर्नुहोस् त। यहाँनिर तपाईँले देखिराख्नु भएको छ your payout account is restrict from monetize भनेको छ। अब यस्तै खालका समस्याहरू अहिले पछिल्लो समय धेरैजना कन्टेन्ट क्रिएटर साथीहरूको प्रोफाइल अनि पेजहरूमा आइरहेको छ। अब यो खालको समस्या आइसकेपछि आत्तिराख्नु भएको छ कि ओहो मेरो पेज प्रोफाइल यति लामो समयदेखि मैले काम गर्दै आएँ र अहिले चाहिँ यसरी बिग्रियो भनेर। तपाईँहरू यस्तो खालको समस्या आइसकेपछि आत्तिनु पर्दैन, यो नर्मल कुरा हो। तपाईँले अब यो खालको समस्याहरू आइसकेपछि जस्तै तपाईँले ध्यान दिएर सुन्नुहोला है, यो पे आउट रिस्ट्रिक्ट भयो, तपाईँको प्रोफाइल रिस्ट्रिक्ट आएको हुन्छ, तपाईँको रिकमेन्डेसन सस्पेन्ड, मोनिटाइज सस्पेन्ड भन्दा यसरी आएको हुन्छ। त्यो क्रममा चाहिँ तपाईँले त्यहाँनिर रिभ्यू भन्ने एउटा अप्सन दिएको हुन्छ, त्यो अप्सनमा तपाईँले क्लिक गरेर हेर्नुभयो भने केमा चाहिँ तपाईँको समस्याहरू आएको छ त्यसको स्क्रिनसट फोटो ल्याउनु होला। अनि त्यसपछि तपाईँले रिपोर्ट गर्नुपर्ने हुन्छ। अब रिपोर्ट कहाँबाट कसरी गर्ने त यो कुरा म तपाईँहरूलाई सिकाउँदैछु। तपाईँले यो भिडियो हेर्दै हुनुहुन्छ भने भिडियोलाई स्किप नगरी अन्तिमसम्म हेर्नुहोला र यसरी इन्टरटेनमेन्ट पेजलाई फलो गरेर मसँग जोडिनुहोला। सो अब भने ढिला नगरी म तपाईँहरूलाई यो समस्याको समाधान कहाँबाट कसरी गर्न सकिन्छ र कसरी हामीले रिपोर्ट गर्ने यो कुराहरू म तपाईँलाई सिकाउँदैछु। आउनुहोस् मोबाइलको स्क्रिनमा। साथीहरू, अहिले म आफ्नो प्रोफाइलमा आइसकेको छु। तपाईँ पनि यसरी आफ्नो प्रोफाइलमा आउनुहोला र माथि रहेको थ्री डटमा चाहिँ तपाईँले ओपन गर्नुहोला है, यहाँनिर यसलाई ओपन गर्नुहोला। त्यसपछि तपाईँ तलतिर आउनुहोला थोरै, यहाँनिर हेल्प एन्ड सपोर्टलाई तपाईँले ओपन गरिदिनु होला है त। त्यसपछि तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ रिपोर्ट अफ प्रब्लम, यो अप्सनलाई तपाईँले ओपन गर्नुहोला। अनि यसलाई थोरै तलतिर स्क्रोल गर्नुहोला। सो यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ continue to report of problem है त, यसलाई चाहिँ तपाईँले ओपन गर्नुहोला। अब यहाँ लोडिङ हुँदैछ। अनि त्यसपछि तपाईँले यसलाई थोरै स्क्रोल गर्नुहोला अनि यहाँनिर इन्क्लुड भन्ने अप्सन तपाईँले ओपन गर्नुहोला। अब तपाईँले यहाँ चुज गर्नुपर्ने हुन्छ आफ्नो प्रोफाइल हो कि पेज हो भनेर है। अब पेज हो भने तपाईँले यहाँनिर यो पेजको अप्सन देख्न सक्नुहुन्छ, अब प्रोफाइल हो भने तपाईँको प्रोफाइलको अप्सन देख्न सक्नुहुन्छ है त। सो मानव मैले चाहिँ यहाँनिर तपाईँहरूलाई सिकाउनको लागि मात्र है मैले यहाँनिर प्रोफाइल चुज गरेँ है त। अब यहाँनिर हामीले के गर्नुपर्ने हुन्छ, यो बक्स छ नि त, यहाँ चाहिँ तपाईँको जस्तै प्रब्लम के छ, तपाईँको पे आउट प्रब्लम हो, तपाईँको भिडियोमा रिस्ट्रिक्ट लागेको छ, अथवा तपाईँको चाहिँ पे आउटमा समस्या हो, अनि तपाईँको चाहिँ के चाहिँ समस्या छ त, तपाईँको मोनिटाइज प्रब्लम छ कि होइन, तपाईँको चाहिँ मोनिटाइजमा चाहिँ तपाईँको सस्पेन्ड आएको हो कि के विषयमा चाहिँ तपाईँले रिपोर्ट गर्दै हुनुहुन्छ त्यसबारेमा तपाईँले यहाँनिर लेख्नुपर्ने हुन्छ है, यहाँ लेख्नुपर्ने हुन्छ। अनि यहाँ चाहिँ जुन मैले तपाईँलाई अगाडि भनेको जुन फोटो है, स्क्रिनसट फोटो, त्यो चाहिँ तपाईँले यहाँबाट अपलोड गर्नुपर्ने हुन्छ। यसरी यसलाई यहाँ ओपन गर्ने। अनि त्यसपछि तपाईँले मानौँ म यहाँ इक्जाम्पल तपाईँलाई एउटा देखाउनको लागि एउटा फोटो ल्याएँ त, यसरी फोटोले मैले यहाँबाट डन गरिदिएँ। अब यो फोटो यहाँ आयो है त, देख्नुभयो। जस्तै तपाईँको प्रब्लम के हो त्यो फोटो चाहिँ तपाईँले यहाँनिर राख्न सक्नुहुन्छ। अब कतिवटा छ तपाईँसँग, 4-5वटा 6-7वटा कति फोटो हाल्ने हो त्यो यहाँबाट अपलोड गर्दै यसरी लिन सक्नुहुन्छ है त। जस मैले तपाईँलाई सिकाउनको लागि। त्यसपछि तपाईँले यहाँबाट के गर्नु त भन्दाखेरि माथि तपाईँले जस्तै यहाँ यो फोटो लिनुभयो, तपाईँको प्रब्लमको बारेमा यहाँनिर लेख्नुभयो होइन, लेखिसकेपछि तपाईँले अब यहाँ टपमा चाहिँ यो एरो चाहिँ यहाँबाट तपाईँले सेन्ड गरिदिने है त। यसरी सेन्ड गर्नुभयो भने तपाईँको समस्याको जुन प्रब्लम छ त्यो चाहिँ फेसबुक मिता सपोर्ट टिमसँग पुग्छ, उनीहरूले रिभ्यू गर्छ। रिभ्यू गरिसकेपछि तपाईँको समस्याको समाधानहरू गर्नको लागि चाहिँ हटाउने अथवा नहटाउने भन्ने कुराहरू चाहिँ तपाईँको एक हप्तादेखि 2 हप्ताभित्रमा चाहिँ तपाईँको फेरि तपाईँलाई मेसेज आउँछ है त।